紫气东来。
Hello guys, welcome to my new vlog. अनि मेरो आजको न्यू भ्लगमा सबैजनालाई welcome छ हजुरहरू। कति कराएको हो यो कुखुरा। अनि म चाहिँ आज यो हेर्नु न, यहाँ पुरै पुरै भिजेर कि यो चिसै भयो कपडाहरू यहाँ पुरै भिजेर थिएँ। पर्सा गएको थिएँ बिहानै, अनि त्यहाँबाट त्यो कारणले सबै चिसै भयो कपडाहरू। अनि अब कपडा चेन्ज गर्नलाई फेरि घर आएँ, फेरि अहिले पर्सा जानुपर्ने छ। अनि अब अहिले त घरमा एक्लै छु नि त, त्यो कारणले। अनि अब चाहिँ अहिले चाहिँ म नुहाइधुवाइ गरेर अब खाजासाजा खाएर फेरि पर्सातिर लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ म सुरुमा नुहाइधुवाइ गर्छु। ल गाइज, म चाहिँ अहिले नुहाएर नुहाइधुवाइ गरेर अहिले चाहिँ यही कपडा सपडा रेडी भएर फेरि अब यसो खाजासाजा, घरमा पनि कोही छैन नि त, अब यसो खाजासाजा खाएर अब फेरि पसलतिर लाग्नुपर्छ। अनि अहिले चाहिँ चाउचाउ पकाउँदैछु। अब यत्तिकै नर्मल्ली अब घरमा आज एक्लै छु, त्यो कारणले अब के गर्ने के गर्ने। अनि अब मैले फेरि त्यस्तो अब टाइम हुँदैन नि त खासै त्यो भिडियो बनाउने, लाइक एउटा भिडियो एक दिन लाएर बनाउने त्यस्तो टाइपको चाहिँ अलि हुँदैन मेरो भिडियो चाहिँ। लाइक अब कस्तो टाइपको भ्लग हुन्छ भनेर म आफैलाई पनि थाहा छैन। लाइक नर्मल यत्तिकै अब नर्मल तरिकाले बनाउँछु, आफूलाई जस्तो आउँछ त्यस्तै बनाउँछु होइन। त्यस्तो अब एकदम प्रोफेसनल पनि होइन म, लाइक नर्मलै हो, अब जस्तो आयो त्यस्तै बनाउने हो। अहिले चाहिँ है यहाँ घरमा एक्लै भएर टक्क करेन्ट चाउचाउ बनाइरहेको। ए अहिले करेन्ट चाउचाउ अनि नयाँ गजबको पिरो लन्च भइसकेको छ मेरो पसलमा। अनि त्यहाँ अर्को भित्र अझै एउटा खानेकुरा पनि छ, त्यो दुइटा सँगै खान्छु। यहाँ बिहानबाट फेरि खाना पनि खाएको छैन यहाँ मैले त आज। गाइज, मेरो करेन्टमा हालेर गजबको पिरो हालेर रेडी भयो, त्यही माथि सुकुटी मास माथिबाट हालेर रेडी भइसक्यो होइन एकदम। अब चाहिँ म खानेवाला छु, तर के भन्नु आज एकदम के भइरहेछ के भइरहेछ कि सबै घरि रिस उठ्ने घरि शान्त हुने भइरहेछ, हल्का टेन्सन पनि छ होइन। अब टेन्सन चाहिँ त्यही पसलको यताउता हल्का हल्का टेन्सन छ, अनि त्यति नै हो। के हो के भइरहेछ के भइरहेछ आज खाना नि खाएको छैन बिहानबाट। धन्न घरमा एक्लै छु र चाउचाउ र एक्लैले खान पाइरहेको छु, न त बहिनी भए बहिनीले भ्याइन्थ्यो। चाउचाउ चाहिँ एकदम दामी भयो, त्यहाँमा सुली आयो। अनि मेरो भिडियोमा आवाजै आउँदैन किन हो? म त यसो ठुलो ठुलो बोलेर आउँछ जस्तो लाग्छ, तर भिडियोमा आवाजै आउन्न, के भयो? जस्ट अ मिनट गाइज, मेरो फोन आयो। फेरि म पसलबाट फोन आइसक्यो, छिटो आइज छिटो आइज भनेर बहिनीको। यस्तो झ्याउला चाहिँ यहाँ खाँदैछु होइन, एकतिर्फ यहाँ चिसो चिसो लागेर के लागेर कस्तो रुगा पनि लागिरहेको छ यता। के हुन्छ के हुन्छ, मलाई त एकदम अचम्म रिस उठेर पागल हुन लागिसकेँ म। यस्तो रिस उठेपछि त फेरि म यस्तो के गर्ने होला, न नाच्न आउँछ, नाचे जस्तो एक्टिङ गरिदिन्छु, नाच्न पनि आउँदैन। पसलबाट फोन आइसक्यो। ल त गाइज, के गर्यो भने चाहिँ यो दिमाग शान्त बनाउन सक्छ होला कि।
ल गाइस, म यो पहिला सुरु खाएर छिटो खाएर पसलतिर जान्छु होइन। अब एक्लै हुँदाखेरि यस्तो डान्स हान्नु मन लाग्छ, यस्तो डान्स हान्नु मन लाग्छ मलाई होइन। तर आउँदै आउन्न कि के गर्ने होला। म पहिला छिटो खाएर अब पसल जान्छु। ल गाइस, पहिला यो खाम, म खाएर भ्याउँछु, त्यसपछि म जान्छु। पसलमा काम धेरै छ, त्यो कारण हो। ल गाइस, मैले खाएर भ्याइसकेँ। अब चाहिँ गाइस खाइसकेपछि पिरो भयो यार। त्यो भाँडा चाहिँ यहीँ छोडिदिन्छु। ल त गाइज, म चाहिँ अहिले अब पसल जानुपर्ने भयो होइन, हतार हतार गरेर, नत्र अब यहाँ खतरा खतरा उपद्रो उपद्रो गरिदिन्थेँ मैले होइन। अहिले चाहिँ मलाई एकदम ढिलो भइसक्यो। अनि अब रिस उठेको बेला खतरा डान्स हानिदिइहालेँ मैले होइन। अब अहिले त पसल जानुपर्ने हुन्छ, फेरि पानी पर्ला जस्तो भइसक्यो मौसम चाहिँ। अहिले फेरि भिज्यो भने फेरि घर आइन्छ म त फेरि, त्यस्तो साइको टाइपको मान्छे हो म चाहिँ फेरि। अब घर आएँ, नुहाइधुवाइ गरेर खाजासाजा खाएर डान्स सान्स हानेर आइसकेँ होइन म। अब चाहिँ पसल जानुपर्ने हुन्छ, नत्र यहाँ दिनभरि उफ्न पाए खतरा खतरा उपद्रो हानिदिन्थेँ। तर त्यो टाइम छैन मसँग, त्यो कारणले अहिले म जानुपर्ने हुन्छ गाइज। अनि आजको भिडियो चाहिँ यति नै हो। यो के को भिडियो भनेर नि म भन्न सक्दिनँ, मेरो हावापावा उपद्रो हो होइन। ल आजको भिडियो चाहिँ यति नै। Thank you for watching this video, guys, and love you all.